नमस्कार नमस्कार सबैजनालाई भव्य स्वागत छ। देशमा पुरै अब निलो निलो भइरहेको छ, मैले निलै लाएर बसेको छु आज चाहिँ। अनि मैले चाहिँ युट्युबलाई अलिक समय दिन पाएको छैन कि अहिले फेसबुकको भिडियोहरूले गर्दाखेरि फेसबुकमा उता टिकटकमा चाहिँ भिडियो हालेको हालेको छु। अनि हजुरहरूलाई धेरै सम्झेको छु, मिठो मिठो माया। आज चाहिँ मैले यो के के भिडियो बनाएँ भनेर अब यही टिकटकमा कति गएको थियो, फेसबुकमा कति गएको थियो, अहिले चाहिँ मैले विशेष चाहिँ फेसबुकलाई दिइरहेको छु। अनि भ्युज पनि कुनैमा त डरलाग्दो आएको छ हौ, तपाईँको 6 मिलियन भ्युज, 6 मिलियन प्लस भ्युज छन् है। अब रमाइलो पनि लागिरहेछ, कोही कान काट्ने दिदीको छ, कोही उता अब त्यो के के खान्छु भन्नेको छ। सबै भिडियोहरू हेर्दै गर्नु होला। म चाहिँ यी भिडियोहरू हेर्नुहोस्, रमाइलो गर्नुहोस् होइन। अनि भोलिदेखि चाहिँ म रेगुलर भिडियो हाल्छु। धेरै सम्झेको छु, मिठो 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 माया आत्मैदेखि, छातीदेखि, मनमुटुदेखि तपाईँहरूलाई धेरै माया।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
अनि यो के गर्दै हो यो बिहान बिहानै यो खुकुरीमा पुरै धार लाएर?
यहाँ एउटा दिदीले मेरो कान काटेर भन्नुभएको छ, बालेनले जित्यो भने मेरो कान काटिदिन्छु, सुन पनि दिन्छु भन्नुभएको छ। बरु सुन चाहिएन हामीलाई।
साँच्चै हो नि, रियल हो नि।
साँच्चै हो, लाइभमै आऊ।
ल है,
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो जित्यो भने।
बालेन पार्टीलाई दिन्छु।
होइन, कान जितेपछि त भागिहाल्छ नि, जित्न जित्न लागे जस्तो भइरहेको छ।
जितिसकेर बालेनले अनि
अनि अहिले फेरि खुकुरी धार लाउनु त दिदी कहाँ पुग्छन् भनेर छिटो छिटो धार लाग्यो। मलाई बरु सुन चाहिएन कि, कानकै भयो नि पोलेर खाउँ, यसो मासु भयो नि हुन्छ भनेर हो।
हो।
अनि मामा सुन्नु न, त्यो तारकेश्वर एउटा अङ्कल पनि थियो त, अनि बालेनले जित्यो भने खसी दिन्छु भन्ने।
उहाँले फेरि कतिवटा पो खसी
बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल डन भयो ल।
भन्नुभएको 30,000को खसी फेरि त्यहाँ मासु खान जानु छ।
30,000को भन्नुभएको थियो।
हे भगवान्, ठिक छ।
भ्याइन भएछ दाजुभाइलाई।
यी अङ्कलले नि कहाँ, अङ्कल म आज आउने भ्याइनँ, भोलि आउँछु खसी लिन चाहिँ। आज चाहिँ दिदीको काम, आजलाई सिटी लाउँछु म प्रेसर कुकरमा हालेर हुन्छ कि।
त्यसो भए दाजुभाइको भान्सामा कान पाक्ने भयो, मान्छे कान त खान हुन्न होला है।
अब यही हुन्छ, त्यो हावा बोल्ने मान्छेको त हुन्छ। काट्छ त हो, रौँ काट्ने हुनुपर्छ, कान काट्छ, अलिक काटेन।
काट्छ काट्छ।
ल ठिक छ, रमाइलो छ दाजुभाइलाई। जे होस् देशमा खुसियाली छ, नयाँ परिवर्तन आउँदैछ है।
अब छैन त, यहाँ कान, मान्छेको कान खानु साधारण कुरो
हो ल ठिक छ।
यो चाहिँ मैले भिडियो यस्तै अब यो चुनावकै दिन बनाएको होइन। यो भिडियो चाहिँ लगभग 2 घन्टामा नै 2 मिलियन, 2 घन्टामा त्यस्तै 2 मिलियन जति गएको थियो होला। अहिलेसम्म चाहिँ यो 2 मिलियन भनेको अब 20 लाख जति। अहिले चाहिँ लगभग आजसम्म यो भिडियो बनाउँदासम्म चाहिँ 60 लाख जतिले हेर्नु भएको छ होइन, 60 लाख प्लसले हेर्नु भएको छ क्या। यो चाहिँ एकदमै धेरै मेरो फेसबुकमा चाहिँ 60 लाखले हेरेको चाहिँ पहिलोचोटि हो है। अनि त्यो भ्युजको त्यो ऱ्याङ्किङहरू पनि वात्तै बढेको छ क्या। म चाहिँ एकदम खुसी भएको छु यो भिडियोबाट चाहिँ।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
ए अनि आउनुपर्ने चाहिँ कहाँ अरे? तपाईँको नाम पुरा ठेगाना दिनु त।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल डन।
ए ल हुन्छ, हामी हिँडिहाल्यौँ। अनि खास यो तारकेश्वर भने कहाँ हो?
यो उता बालाजुतिर हो क्या, बालाजुतिर त्यो स्वयम्भूतिर पर्छ जस्तो लागेको छ।
बालाजु हो।
उसो गुगल म्यापमा हानेर जानु नि, नाम ठेगाना थाहा छ नि होइन सबै।
ए ल हामी बानेश्वर आइसक्यौँ होइन। तारकेश्वरमा अरे
अनि खास किन हो जान खोजेको चाहिँ?
उहाँले खसी दिन्छु भन्नुभएको छ क्या।
बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
अनि यो खुकुरी, डोरी, बाटा,
जिउँदो दिनुभयो भने यो होइन, अब होइन मासु काटेर लैजा भन्नु भने यो। अनि बाटा चाहिँ मासु हाल्न चाहिएन त नि छिटो।
अनि बाटा चाहिँ,
मामा जाउँ न, यत्रो बाटा लिएर आइसकेँ मासु हाल्न, अहिले खसी अहिले लिएर जान्छ।
30,000को खसी यसमा अट्छ, एउटा बोरा नि बोक न, ऊ त्यहाँ बोरा छ, लिएर आऊ छिटो।
बोरा बोरा म लिएर आउँछु।
अनि यो बाटामा चाहिँ केले हाल्ने? मासु?
मासु हाल्ने, कसैमा रक्ती हाल्ने, कसैमा कान हाल्ने, कसैमा जिब्रो हाल्ने, कसैमा गिदी हाल्ने। अनि
यसमा अट्छ?
यसमा अब दुईटामा गरेर त झन्डै झन्डै अड्छ नि होला।
अँ यसमा नि
दाजुले आवेगमा बोलेको कुरा दिन्छन् कि दिन्नन्?
यो झुटा कुरा होइन।
दिइहाल्छ नि।
होइन, मर्दा भएपछि बोलेको कुरा पुरा गर्नु परेन। खसी अब कसलाई दिने त नि, हामीलाई नदिएर। मासु खाने मान्छे यहाँ छु, अनि मासु खानेलाई नदिएर अरूहरूलाई दिएर हुन्छ?
एउटा कुकुरो दिएर चाहिँ पठाउँछन् कि?
हजुर,
एउटा कुकुरो दिन्छन् कि लाजले दाजु कता लुकेका छन् भेटुन्नन् ती दाजु।
त्यही भएर आवेशमा जे पाए त्यही बोल्नु हुँदैन। अब बोलेको कुरा पुरा गर्नु परेन। जसले जे जे गर्छु भने त्यो सबै गर्नुपर्छ। अब ल जाउँ, हामीलाई त मासु चाहिन्छ, जसरी भए पनि 30,000 खसी लिएर आउँछु म। के नेपाल अरे दाजुको नाम?
रामकृष्ण नेपाल भने जस्तो लागेको थियो।
हो, त्यही रामकृष्ण नेपाल दाजु भेट्नलाई म तारकेश्वर जाँदैछु। दाजु घर कहाँतिर हो? मलाई ठ्याक्क त्यहाँ पुगेपछि कसरी लोकेसन भनिदिनु है, मलाई एकदम ढिलो भइसक्यो कि मासु अर्काले लान्छ, छिटो जाउँ। छ यो भने 11 लाख, 11 लाख जति गएको छ। एउटा 60 लाख, एउटा 11 लाख, अनि त्यसपछि अरू पनि गएको छ 5 लाख, 5.5 लाख, 6 लाख, 7 लाखले चाहिँ मिनिमम हेरिरहनु भएको छ। अब कुनै कुनै त हजारमा पनि गएको छ होइन। कति कुरा चाहिँ मैले अहिले फेरि अहिले चाहिँ मेरो यस्तो भइरहेको छ कि फेसबुकमा मैले सेयरै गर्न मिल्दैन, मेरो सेयर नै अनलिमिट भइदियो कि। अब कति कति सेयर के एउटै भिडियो अब हजारौँ सेयर, कति हजार सेयर भयो भने टुङ्गै छैन कि यस्तो भइरहेछ कि म त अनौठै लागिरहेछ। यसो हजुरहरू पनि अब यता युट्युबमा मात्रै हेर्नुहुन्न र फेसबुकमा पनि हेर्नुहुन्छ भने चाहिँ फेसबुकमा नै आउनु होला, विवश बस्नेत नै छ नाम। जे होस्, चुनावले अब यो भिडियोहरूबाट चाहिँ मलाई ठिकै भइरहेछ, रमाइलो भइरहेछ। अनि यो चाहिँ अब बाँकी चाहिँ हजुरहरूले हेर्नुहोस् के के छ, रमाइलो लाग्यो भने यसो रमाइलो लाग्यो ठिक छ भन्नु, रमाइलो लागेन भने यस्तो यस्तो भिडियो नबनाऊ, अबदेखि चेन्ज गर भन्नु, त्यो अनुसारको म बनाउँछु। हजुरहरूले जे भन्नुहुन्छ त्यो मान्छु, म हजुरहरूकै मान्छे हो।
त उसले चुनावै लड्दैन। दोस्रो कुरा, चुनाव लड्यो भने जित्दैन। अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ। जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
आजलाई पुगेन कि तपाईँ जस्तो धेरैजनाले अर्डर गरेका छन् अनि पुर्याउनै सकिएन नि। फेरि जस्तो चुनावको चहल पहल अलि यताउता भएर खान कि राम्रो भएको थिएन। आज चाहिँ अहिले मासु भात नै खाइसकेँ। अहिले यहाँ हल्का कालो किसमिस र काजु खाएर पेल्दैछु। भोलि आयो भने एकदम फ्रेस ताजा तपाईँलाई सुरुमै पहिलो डरको तपाईँलाई नै हो। अब बालेन दाइकै खाने हो भने पनि अब उहाँ अहिले अलिक चुनावी प्रचार प्रसार गर्दा अलिक भ्याउनु भएको रहन्छ, खान कि नै छैन बिचरा, कति दौडधुप गर्नुभयो, त्यति राम्रो आएको छैन अरे। तपाईँलाई अलिक हुँदैन, अलि एक दुई दिन पस्नु न है, त्यो र्याली स्याली विजय र्याली स्याली सकेपछि बल्ल अनि तपाईँलाई राम्रो व्यवस्था गरिदिउँ न। कति खाना चाहिँ कति खाने, एक दुई किलोले पुग्छ कि अरू दुई चारजनाको जम्मा गरौँ? त्यसरी बोल्नु हुँदैन नि दाइ, फ्याट्ट बोलेर सकियो भने बर्बाद भएन नि। अब बोलेको कुरा अब छोरो मान्छे मर्द भनौँ, बोलेको कुरा पुर्याउनु पऱ्यो। अब नभनौँ अब दाइलाई दाजुलाई कसरी खुवाउनु, अब फेरि म पठाइदिन्छु, म खुवाउन चाहिँ आउनु भ्याउँदिनँ है दाइ, अब धेरैतिर खुवाउनु छ क्या।
बालेन सरकार त्यहाँबाट जित्यो भने म नेपालमा पानी खान्न, त्यति चाहिँ म ठोकुवा मेरो ल। होइन, बालेन्द्र शाह के पनि हुनेवाला छैन, के त्यसले जित्नु पनि जित्दैन त्यो ठाउँबाट।
हेत्तेरी दिदी, अब यहाँको पानी खान्न भन्नुहुन्छ, यो पानी बिना बाँच्नै सकिँदैन। ओहो, कतितिर भ्याइ नभ्याइ भएको मलाई कोही कतै एउटा दाइले ऊ दिशा दिशा भन्नुभएको छ र दिशा प्याक गर्नु परेको छ, यहाँ पेटमा अट्टाइ नअट्टाइ खानु परेको छ, पेल्नु परेको छ। अब फेरि अब पिसाब त होला नि खाने होइन, झोले कुरा चाहियो। त्यो भएर आफूलाई फेरि पानी नरुच्ने, पिसाब बनाउनलाई यहाँ चिया पकाउँदै खाँदै चिया पकाउँदै खाँदै म हैरान वाक्क दिक्क भइसकेँ। ए फेरि एउटा समस्या भयो त, यो पिसाब पनि त नेपालकै पानीले आएको हो नि, यो पनि हुँदैन हजुरलाई। यसो गरौँ आइडिया, मेरो भाइ अमेरिकामा छ, अब तपाईँलाई के उतै पठाइदिउँ? ए तपाईँलाई भिजा दिँदैन नि, फेरि बुद्धि यस्तो छ। यसो गरौँ, भाइलाई फोन गर्छु, खबर गर्छु, उता चिया खाएर पिसाब निकालेर यता नेपाल पठाइदिने व्यवस्थासम्म गर्छु। अब एक दुई दिन चाहिँ प्याक प्याक लाएर भने बाँच्दै गरौँ, तपाईँलाई क्वालिटीको मेरो भाइको उताबाट मगाएको दामी खालको आउँछ, त्यही खाएर भए नि यसो बाँच्नु ल, बाँच्नु त पऱ्यो त। जे पाए त्यही बोल्नु भएछ। अब हेर आफ्नै बोलीले आफैलाई, हे भगवान् आफ्नै चित्त दुखिसक्यो यार, कतिलाई पुर्याउनु मैले, हे अति यार। न
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ। जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
पेट काटेर हैरान छ, पेट काटेर हैरान। अर्डर धेरै आएपछि कम्पनीलाई नै गाह्रो हुँदो रहेछ, खाने भनिहाल्नु भयो, पठाइदिनु पऱ्यो। आमामा पेट काटेर। यो तलको चाहिँ मासु नै मासु खाएको अलिक क्वालिटीको छ, अलिक गन्ध धेरै आउन सक्छ। यो बिचको चाहिँ यस्तो के के खानाहरूको अब साधारण सागहरू खाएको पनि छ यसमा चाहिँ। यो माथिको लास्टको चाहिँ काजु साजु खाएको अलिक गोटा परेको अलिक साह्रो छ। कुन खाने भन्नु त तपाईँलाई, पेट काटेर मनमा आइसके, छिटो लेख्नु पर्यो ठेगाना, ठेगाना भन्नु कहाँ पठाउने हौ? हेत्तेरी, अब यस्तो कुरा बोल्नुहुन्छ, नबोल्ने कुरा बोल्नुहुन्छ, अनि कसरी पुर्याउनु त मैले? फेरि पेट काटिसक्यो। ताजा बिहान बिहानको पहिलो लड्कै पठाउँछु भनेर हिजै भनेको थिइनँ मैले, पठाउनु लागेको दाइ ठेगाना भनिहाल्नु तुरन्त भन्नु त, यहाँ तपाईँको ठेगाना नभएर म अड्केको छु। यहाँ फेरि धेरैतिर अर्डर छ क्या, भ्याइँदैन क्या दाइ, बुद्धि त्यस्तो भएपछि नि अब के गर्नु, नबोलेको भए नि हुने दाइले। उफ कस्तो गनाउने, आफ्नै भए नि घिन लाग्दो छ यो काटो फेरि, छ्या गु भनेको गुनै हुँदो रहेछ।
बालेन सरकार त्यहाँबाट जित्यो भने म नेपालमा पानी खान्न, त्यति चाहिँ म ठोकुवा मेरो ल।
कता पुगेर हो दाजुभाइ? राति नै बिहान बिहान राति नै छ त अनि आज त।
म दिशा डेलिभरी गरिदिएर आएको, अनि त्यतैबाट फेरि अर्को सामान अमेरिकादेखि पिसाब मगाइदिएको थिएँ, त्यो एकजना हुनुहुन्न
बालेन सरकार त्यहाँबाट जित्यो भने म नेपालमा पानी खान्न, त्यति चाहिँ म ठोकुवा मेरो ल।
हो, उहाँले चाहिँ अनि पानी खान्न भन्नुभएको थियो, फेरि मर्नु होला प्यास लाग्ला अनेक होला भनेर, अब नेपालको पानी खाएर त नेपालकै पिसाबले त नहुने भयो भनेर उता भाइसँग अमेरिकाबाट मगाइदिएको थिएँ। फर्स्ट फ्लाइटमै पठाइदिएछ फेरि, केही लिएर आएको छु क्वालिटीको दुई थरी पिसाब पठाइदिएछ। तातै खानुहुन्छ पनि यहाँ, तातो तातो पिसाब छ
होइन,
थर्मसमै,
थर्मसमा तातै, अब चाहिएन त चिसो बेला छ, घाँटी साँटी दुख्ला के होला भनेर, अनि हामीलाई कत्रो पिर छ, उहाँ त्यसै के के भन्नुहुन्छ अनि अब भनेको अनुसार वचन पुरा गर्दिनलाई यहाँ दाजुभाइलाई हैरान भइसकेछ।
सत्य बोलेको छु मैले, यो देशमा नेपालमा बालेन सरकार त्यहाँबाट जित्यो भने म नेपालमा पानी खान्न।
अब यहाँ अर्को एसिड धेर भएको पहेँलो पिसाब,
पहेँलो हो, पानी कम खाएको यो चाहिँ।
हेत्तेरी यो फेरि उताबाट विदेशबाट मगाएको कस्तो पहेँलो छ है, क्वालिटीको छ यो त। के गर्नु, अनेक बोल्ने अनेक बोल्ने नाना भाँती बोल्ने। अब यति यति गर्दा पनि ठिक भएन भने दिदीलाई भेटनरी लगेर चेक गराउनु पनि भनेको छ एकचोटि, मलाई यता भेटनरीतिर ल्याउनु पऱ्यो। अब अहिले खाँदै गर्नु, अब के सुध्रिनु, एकचोटि बोल्नु।
ठेगाना थाहा दिदीको ठेगाना?
ठेगाना नभएर त हो नि यहाँ, बरु ठेगाना थाहा छ भने कमेन्ट गर्नु त। ल भट्टाभट्टी कमेन्ट गर्नु त, यो कुन ठेगानामा पठाउने हो पिसाब पानी नखाने मान्छेलाई ठेगाना भनिहाल्नु तुरुन्त।
यो झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ। तारकेश्वर 5।
ल ल डन भयो ल।
ल दाइ म यहाँ तारकेश्वरमा आइपुगेँ। अब तपाईँको घर चाहिँ ठ्याक्कै पत्ता लगाउन सकिनँ, धेरै घुमेँ म बालोदेखि भित्र छिर्दा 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 तारकेश्वर नगरपालिका वडा नम्बर 6 भन्ने ठाउँमा आइपुगेँ। तपाईँको कहाँ है पत्ता लगाउन सकिनँ कि। अब खसी चाहिँ कहाँनिर लिन आउने, बरु तपाईँ खसी लिएर यो वडा नम्बर 6 सम्म तारकेश्वर वडा नम्बर 6 सम्म आइपुग्नु भयो भने यहाँ धेरै सजिलो हुने रहेछ क्या, डाँडामा बसेर निकै रमाइलो गर्न मिल्ने रहेछ। अहिले चाहिँ म आइपुगेको ठाउँ चाहिँ यहाँ कति घुम्नु कति घुम्नु, संसार घुमिसकेँ, खसी भने चाहिँ अलिक लोभ लाग्ने नि त फेरि। त्यही खसीको आशले गर्दा यत्रो फनफन घुमिसकेँ, अब यहाँबाट पत्ता लगाउन सकिनँ। प्लिज दाइ कता हुनुहुन्छ कृपया सम्पर्कमा आएर खसी ल्याउनु होला भनिहाल्नुभएको छ। बालेन दाइले जित्नुभयो भने चाहिँ खुसियालीमा खसी दिन्छु भनेर म नि त्यही खुसियालीमा खसी खान आएको। ल हेर्नुहोस् आइपुगेँ त तारकेश्वर। कता हो दाइ अब? ल दाइ यहीँ हेर्नु दाइ, तारकेश्वरमै छु म। कतिखेर आइपुग्नुहुन्छ कि कसलाई पठाउने हो, अब खसी घिस्याउँदै ल्याउने हो कि गाडीमा ल्याउने हो कि भन्नु पऱ्यो। अब खसी त खानु पऱ्यो दाइ, के गर्ने दाइ अब यस्तै भइगयो।
चुनाव लड्यो भने जित्दैन, अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने।
गोटा परेको खाने कि हल्का फ्राई खाने कि झोल खाने कि फ्राई मात्रै खाने कि रस भएको खाने कि कस्तो खाने, यसो सोधेर त तुरुन्त व्यवस्था गरेर खुवाइहाल्नुपर्छ। कतिजनाको खाने भनेर नि सोध त्यहाँ, कस्तो कस्तो खाने हो, जस्तो जस्तो खान्छु भन्छ नि त्यस्तो त्यस्तो बोलेको कुरा त पुरा गरिदिनु पऱ्यो नि होइन।
सोध्छु म यहाँ सोधिहाल्छु। पऱ्यो पऱ्यो
अनि ओहो ल बच्चाको खाने कि ठुलो मान्छेको खाने कि अलिक साह्रो खालको खाने कि गिलो खालको खाने कि झोल खाने कि फ्राई खाने कि कस्तो गु खाने हो, त्यस गोटा परेको भनेको अलिक दाना दानावाला होइन।
गोटा परेको खाने हो कि?
ल जस्तो कस्तो खाने हो तुरुन्त सोध, अहिले भर्खरै खुवाउनुपर्छ।
ग्रेभी ग्रेभी।
ल ग्रेभी अलिक थाल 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 भएको खालको
हुन्छ।
खुर्सानी पिरो सिरो हालेको अलिकति पेट काटेको वाला खाने हो कि?
कस्तो खालको खाने हो ल सोधिहाल, तुरुन्त खुवाइहाल्नुपर्छ। सबैजना कतिजनाको खुवाउने हो त्यो पनि सोधेर म यहाँ खबर गर्नु भन त, खुवाउनु पर्छ नि, रहर पुरा गरिदिनु पर्दैन मान्छेको यार। आम्मामा खोजु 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 पत्ता लगाउँ खुवाइहाल्नुपर्छ। यहाँ हाम्रो रामकुमार नेपाली दाइले पनि लेख्नु भएको थियो, उहाँ नि खोजी गरिरहनु भएको छ।
हो
हो हो यहाँ स्ट्याटसै छ नि, यस्तो आएको छ, अब खुवाउनु पऱ्यो नि त।
हो, खुवाउनु पर्यो। ल ठिक छ, ल खुवाउ है त, खुवाइहाल्नु, त्यसलाई त बाँकी राख्नै हुँदैन, इच्छा अनुसार।
खुवाउनु बोल्ने इच्छा आफूले बोलेको कुराको त पुरा गरिदिनु परेन भनेको होइन।
ओके ओके सर, हस् हस्।
धेरै मान्छे चाहिँ मेरो फेरि युट्युबमा मात्रै हुनुभएको, फेसबुकमा नहुनुभएको छ नि त। अब हुन त हुनुहुन्छ होला है, थाहै हुँदैन। फेसबुकमा चाहिँ अलिक फलोवर्स नै तीव्र गतिमा बढिरहेछ। तपाईँहरूलाई जे होस् सम्झेको छु, माया मारेको छुइनँ। आज चाहिँ मैले यो बनाएको भिडियोहरू हेर्नुहोस् कस्तो लाग्छ, त्यसपछि बाँकी भिडियोहरू चाहिँ अब भोलिदेखि म फेरि रेगुलर युट्युबमा पनि हाल्छु। चुनाव लागिरहेछ है, कस्तो छुट्टै खालको रमाइलो भइरहेछ क्या देशमा चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? हुन त अब फेरि अब यो पुरानो पार्टीहरूको मान्छेलाई त नराम्रो लाग्न पनि सक्छ, ठिकै छ, के फरक पर्छ त, एकचोटिलाई हेरिदिउँ न भनेको हो। अर्कोचोटिदेखि ट्राई गरौँ, एकचोटि हेरौँ सबैजना मिलेर, भएन भने फेरि पुरानै छँदैछ, के छ र जिन्दगीमा भने जस्तो भएको छ। अब केही चेन्ज चाहिँ होला नै अवश्य पनि, आश धेरै बोकिएको छ। हजुरहरूलाई पनि अब के कस्तो लागेको छ यसो प्रतिक्रिया दिनुहोला। अब नयाँ पार्टी राम्रो कि नराम्रो, पुरानो पार्टी राम्रो कि नराम्रो पनि यसो कमेन्ट लेख्दै गर्नुहोला। सम्झिन चाहिँ मैले असाध्यै सम्झेको छु कि अब मेरो दिदीहरू हुनुहुन्छ, अनि कति अब इन्डियातिरबाट पनि हेर्नुहुन्छ, सिक्किमतिरबाट, दार्जिलिङतिरबाट, अनि मैले फेसबुकमा कनेक्ट नभएको मान्छेहरूको लागि, अब युट्युबमा मात्रै हेर्ने हजुरहरूको लागि चाहिँ मैले यो भिडियोहरू हिजो अस्ति के के बनाएको थियो भनेर सबै यसमा हालिदिन्छु, त्यो भिडियो हेर्नुहोला। आज चाहिँ छोटो मिठो एकदम टक्क परेको भेटघाट मात्रै भयो। बाँकी भिडियो चाहिँ यो हेर्नुहोस्, रमाइलो गर्नुहोस्। रमाइलो लाग्यो भने, रमाइलो लागेन भने पनि अब क्षमा चाहन्छु। 2 दिनपछिदेखि चाहिँ तपाईँहरूलाई, 2 दिन नभनौँ न, भोलिदेखि चाहिँ तपाईँहरूले मेरो रेगुलर भिडियो ब्लगहरू हेर्न पाउनुहुन्छ। अनि यो खसी दिने दाईको पनि एकदम चर्चा छ। खसी दिने दाई खोज्दै खोज्दै म आज तारकेश्वरसम्म पुगेँ। अब यो भिडियो पनि हेर्नु। अनि यो एकजना दाई हुनुहुँदो रहेछ, यो सेतो सेतो फुलेको दाई, यसको दाईको नाम थाहा छैन मलाई। उहाँले चाहिँ के के खान्छु भन्नुभएको छ। अब आवेशमा अब अरू पार्टीहरूलाई होइन, चुनावमा लड्दै गर्दाखेरि जित्छु त सबैले भन्ने हो होइन, म जित्छु, हाम्रो पार्टीले जित्छ त भन्नु नै पर्छ, ठिक छ। तर मेरो पार्टीले जितेन भने उसले जित्यो भने म गु खान्छु, म यस्तो खान्छु, म उस्तो खान्छु, यो ठाउँमा बस्दिनँ, पानी मुनि जान्छु, भासिन्छु होइन, यस्ता कुराहरू चाहिँ गर्न हुँदैन कि। त्यो चाहिँ अराजक शैली चाहिँ ती हुन् जस्तो लाग्छ मलाई। के थाहा, समय सधैँ एकनास चल्दैन, कहिले कसको पक्षमा चल्छ, कहिले कसको पक्षमा चल्छ। त्यो भएर एकदम आवेशमा आएर जोसिएर बोलिहालेको कुरा चाहिँ पब्लिक हुन्छ। अनि त्यो पब्लिक भएको कुरालाई चाहिँ फेरि म त तिमीहरूलाई साइबर क्राइम गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर पनि मिल्दैन कि। आफैले पब्लिकमा गएर बोलेको कुराहरू हुन्, त्यसबाट चाहिँ साइबर क्राइम यताउता केही पनि हुँदैन। त्यस्तो भ्रमतिर नपरौँ, बोल्ने बेलामा अलिक सचेत हौँ, कसैलाई पनि हेपेर डाइरेक्ट त्यसरी बोल्ने काम नगरौँ। अब ठिक छ, म चाहिँ खुसी छु, तपाईँहरूलाई कस्तो छ यसो लाइक साइक कमेन्ट समेन्ट सेयर गर्दै गर्नु होला। अब बाँकी रहेको मेरो यो सर्लक्कै मैले अहिलेसम्म बनाएको फेसबुकका भिडियोहरू हेर्नुहोस्। धन्यवाद। कोही कान काट्ने दिदीको छ, कोही उता अब त्यो के के खान्छु भन्नेको छ, सबै भिडियोहरू हेर्दै गर्नु होला। म चाहिँ यी भिडियोहरू हेर्नुहोस्, रमाइलो गर्नुहोस् होइन। अनि भोलिदेखि चाहिँ म रेगुलर भिडियो हाल्छु। धेरै सम्झेको छु, मिठो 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 माया, आत्मैदेखि छातीदेखि मनमुटुदेखि तपाईँहरूलाई धेरै माया। धेरै मान्छे चाहिँ मेरो फेरि युट्युबमा मात्रै हुनुभएको, फेसबुकमा नहुनुभएको छ नि त। अब हुन त हुनुहुन्छ होला है, थाहै हुँदैन। फेसबुकमा चाहिँ अलिक फलोवर्स नै तीव्र गतिमा बढिरहेछ। तपाईँहरूलाई जे होस् सम्झेको छु, माया मारेको छुइनँ। आज चाहिँ मैले यो बनाएको भिडियोहरू हेर्नुहोस् कस्तो लाग्छ, त्यसपछि बाँकी भिडियोहरू चाहिँ अब भोलिदेखि म फेरि रेगुलर युट्युबमा पनि हाल्छु। चुनाव लागिरहेछ है, कस्तो छुट्टै खालको रमाइलो भइरहेछ क्या देशमा चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? हुन त अब फेरि अब यो पुरानो पार्टीहरूको मान्छेलाई त नराम्रो लाग्न पनि सक्छ, ठिकै छ, के फरक पर्छ त, एकचोटिलाई हेरिदिउँ न भनेको हो। अर्कोचोटिदेखि ट्राई गरौँ, एकचोटि हेरौँ सबैजना मिलेर, भएन भने फेरि पुरानै छँदैछ, के छ र जिन्दगीमा भने जस्तो भएको छ। अब केही चेन्ज चाहिँ होला नै अवश्य पनि, आश धेरै बोकिएको छ। हजुरहरूलाई पनि अब के कस्तो लागेको छ यसो प्रतिक्रिया दिनुहोला। अब नयाँ पार्टी राम्रो कि नराम्रो, पुरानो पार्टी राम्रो कि नराम्रो पनि यसो कमेन्ट लेख्दै गर्नुहोला। सम्झिन चाहिँ मैले असाध्यै सम्झेको छु कि अब मेरो दिदीहरू हुनुहुन्छ, अनि कति अब इन्डियातिरबाट पनि हेर्नुहुन्छ, सिक्किमतिरबाट, दार्जिलिङतिरबाट, अनि मैले फेसबुकमा कनेक्ट नभएको मान्छेहरूको लागि, अब युट्युबमा मात्रै हेर्ने हजुरहरूको लागि चाहिँ मैले यो भिडियोहरू हिजो अस्ति के के बनाएको थियो भनेर सबै यसमा हालिदिन्छु, त्यो भिडियो हेर्नुहोला। आज चाहिँ छोटो मिठो एकदम टक्क परेको भेटघाट मात्रै भयो, बाँकी भिडियो चाहिँ यो हेर्नुहोस्, रमाइलो गर्नुहोस्। रमाइलो लाग्यो भने, रमाइलो लागेन भने पनि अब क्षमा चाहन्छु। 2 दिनपछिदेखि चाहिँ तपाईँहरूले, 2 दिन नभनौँ न, भोलिदेखि चाहिँ तपाईँहरूले मेरो रेगुलर भिडियो ब्लगहरू हेर्न पाउनुहुन्छ। अनि यो खसी दिने दाईको पनि एकदम चर्चा छ। खसी दिने दाई खोज्दै खोज्दै म आज तारकेश्वरसम्म पुगेँ। अब यो भिडियो पनि हेर्नु। अनि यो एकजना दाई हुनुहुँदो रहेछ, यो सेतो सेतो फुलेको दाई, यसको दाईको नाम थाहा छैन मलाई। उहाँले चाहिँ के के खान्छु भन्नुभएको छ। अब आवेशमा अब अरू पार्टीहरूलाई होइन, चुनावमा लड्दै गर्दाखेरि जित्छु त सबैले भन्ने हो होइन, म जित्छु, हाम्रो पार्टीले जित्छ त भन्नु नै पर्छ, ठिक छ। तर मेरो पार्टीले जितेन भने उसले जित्यो भने म गु खान्छु, म यस्तो खान्छु, म उस्तो खान्छु, यो ठाउँमा बस्दिनँ, पानी मुनि जान्छु, भासिन्छु होइन, यस्ता कुराहरू चाहिँ गर्न हुँदैन कि। त्यो चाहिँ अराजक शैली चाहिँ ती हुन् जस्तो लाग्छ मलाई। के थाहा, समय सधैँ एकनास चल्दैन, कहिले कसको पक्षमा चल्छ, कहिले कसको पक्षमा चल्छ। त्यो भएर एकदम आवेशमा आएर जोसिएर बोलिहालेको कुरा चाहिँ पब्लिक हुन्छ। अनि त्यो पब्लिक भएको कुरालाई चाहिँ फेरि म त तिमीहरूलाई साइबर क्राइम गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु भनेर पनि मिल्दैन कि। आफैले पब्लिकमा गएर बोलेको कुराहरू हुन्, त्यसबाट चाहिँ साइबर क्राइम यताउता केही पनि हुँदैन। त्यस्तो भ्रमतिर नपरौँ, बोल्ने बेलामा अलिक सचेत हौँ, कसैलाई पनि हेपेर डाइरेक्ट त्यसरी बोल्ने काम नगरौँ। अब ठिक छ, म चाहिँ खुसी छु, तपाईँहरूलाई कस्तो छ यसो लाइक साइक कमेन्ट समेन्ट सेयर गर्दै गर्नु होला। अब बाँकी रहेको मेरो यो सर्लक्कै मैले अहिलेसम्म बनाएको फेसबुकका भिडियोहरू हेर्नुहोस्। धन्यवाद।